टोकियो ओलम्पिक खेलमा 100 मिटरको फ्रिस्टाइलमा गौरिकाको राष्ट्रिय कीर्तिमान रहेको छ। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा गौरिकाको जय जयकार गरिएको छ। गौरिकाले आफ्नो देशको नाम उच्च गराएकी छन्। आफ्नो प्रतिभाले सारा संसारको मन जित्न सफल भएकी छन् र नेपालको झन्डा विश्व सामु फरफराएकी छन्। दर्शकबिन, आज हामीले टोकियोमा भएको ओलम्पिक खेलका बारेमा विशेष अपडेट लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। नेपालकी पौडी खेलाडी गौरिका सिंहले टोकियो ओलम्पिक 2020 अन्तर्गत 100 मिटर फ्रिस्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएकी छन्। 50 मिटरको पौडी पोखरीमा लङ कोर्समा राष्ट्रिय कीर्तिमान बनाउने क्रममा गौरिकाले 1 मिनेटमा 0.11 सेकेन्डमा पौडिएकी हुन्। बुधबार फ्रिस्टाइलको पहिलो हिटमा उनी 4 खेलाडी सम्मिलित हिटमा तेस्रो भएकी थिइन्। शीर्ष स्थानमा नाइजेरिया र दोस्रो स्थानमा मोन्टेनेग्रोका खेलाडी आए भने तेस्रोमा गौरिका आइन्। गौरिकाले ग्वामका खेलाडीले मात्र पछि पार्न सफल भएकी थिइन्। यसअघि गौरिकाले 2019मा दक्षिण कोरियामा भएको विश्व च्याम्पियनसिपमा 1:0.62 को समय निकाल्दै लङ कोर्समा राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। दर्शकबिन, सोही रेकर्ड गौरिकाले बुधबार सुधार गरेकी हुन्। यसैगरी दर्शकबिन, यसअघि उनले 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने क्रममा 18.13 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै राष्ट्रिय कीर्तिमान राखेकी थिइन्। उनले त्यसबेला 25 मिटर पुलमा भएको प्रतिस्पर्धामा स्वर्ण जितेकी थिइन्। त्यस्ता निरन्तर परीक्षणमा रहेकी उनले युनिभर्सिटी प्लेसको आधारमा लगातार दोस्रो पटक प्रतिस्पर्धा गर्न अवसर पाएकी थिइन्। यसैगरी समग्र 51 खेलाडी रहेको यस स्पर्धाबाट शीर्ष 16 खेलाडीले मात्र सेमिफाइनलमा स्थान बनाउन सक्छन्। गौरिकाको अर्को चरणमा पुग्ने सम्भावना समाप्त भइसकेको छ, तर उनले यस खेलबाट बाहिरिए तापनि आफ्नो प्रदर्शन राम्रो गरेर बाहिरिएकी हुन्। टोकियो ओलम्पिक यसअघि अर्का नेपाली पौडी खेलाडी एलेक्जेन्डर शाहले पुरुष 100 मिटर फ्रिस्टाइलमा 13.41 सेकेन्डमा पुरा गर्दै आफ्नो नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गरेका थिए। पहिलो हिटमा पहिलो भएका हुने क्रममा सुरुमा 50 मिटरमा 25.81 सेकेन्डमा पार गरेका थिए। उनले दक्षिण कोरियाको ग्याङगुज भएको 18औं फिन वर्ल्ड च्याम्पियनसिपमा 2019मा बनाएको 16.28 सेकेन्डको कीर्तिमानमा सुधार गरेका। यसैगरी पहिलो हिटमा उनीसँग भुटान, माल्दिभ्स, कोसोभो, गुयान, प्यालेस्टाइन र सोलोमन आइल्यान्ड गरी 7 खेलाडी प्रतिस्पर्धा गरेका थिए। यो स्पर्धामा सहभागी 71 खेलाडीमध्ये उनी 49औं स्थानमा रहेका छन्। यसअघि जोडिएकी सानिया भट्ट महिला 48 केजी मुनि र सुटीकी कल्पना परियार महिला 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गरेकी थिइन्। कल्पनाले राष्ट्रिय कीर्तिमान बनाए पनि यी दुवै खेलाडी चुनौती पहिलो चरणमै समाप्त भएको थियो। अब एथलेटिक्समा सरस्वती चौधरीले महिला 100 मिटर दौडमा शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। दर्शकगण, यता विश्व च्याम्पियनसिप भने उनले सन् 2019मा 1 मिनटमा 0.62 सेकेन्डमा उत्कृष्ट समय राखेकी थिइन्। दर्शकबिन, गौरिकाले आफ्नो प्रदर्शन राम्रो देखाएको हुनाले उनले पोखरीमा लङ कोर्समा राष्ट्रिय कीर्तिमान बनाउने क्रममा गौरिकाले 1 मिनटमा 0.11 सेकेन्डमा पौडिएकी हुन्। बुधबार फ्रिस्टाइलको पहिलो हिटमा उनी 4 खेलाडी सम्मिलित हिटमा तेस्रो भएकी थिइन्। शीर्ष स्थानमा नाइजेरिया र दोस्रो स्थानमा मोन्टेनेग्रोका खेलाडी आए भने तेस्रोमा गौरिका आइन्। गौरिकाले ग्वामका खेलाडीले मात्र पछि पार्न सफल भएकी थिइन्। यसअघि गौरिकाले 2019मा दक्षिण कोरियामा भएको विश्व च्याम्पियनसिपमा 1:0.62 को समय निकाल्दै लङ कोर्समा राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। दर्शकबिन, सोही रेकर्ड गौरिकाले बुधबार सुधार गरेकी हुन्। यसैगरी दर्शकबिन, यसअघि उनले 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने क्रममा 18.13 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै राष्ट्रिय कीर्तिमान राखेकी थिइन्। उनले त्यसबेला 25 मिटर पुलमा भएको प्रतिस्पर्धामा स्वर्ण जितेकी थिइन्। त्यस्ता निरन्तर परीक्षणमा रहेकी उनले युनिभर्सिटी प्लेसको आधारमा लगातार दोस्रो पटक प्रतिस्पर्धा गर्न अवसर पाएकी थिइन्। यसैगरी समग्र 51 खेलाडी रहेको यस स्पर्धाबाट शीर्ष 16 खेलाडीले मात्र सेमिफाइनलमा स्थान बनाउन सक्छन्। गौरिकाको अर्को चरणमा पुग्ने सम्भावना समाप्त भइसकेको छ, तर उनले यस खेलबाट बाहिरिए तापनि आफ्नो प्रदर्शन राम्रो गरेर बाहिरिएकी हुन्। टोकियो ओलम्पिक यसअघि अर्का नेपाली पौडी खेलाडी एलेक्जेन्डर शाहले पुरुष 100 मिटर फ्रिस्टाइलमा 13.41 सेकेन्डमा पुरा गर्दै आफ्नो नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गरेका थिए।
पहिलो हिटमा पहिलो भएका हुने क्रममा सुरुमा 50 मिटरमा 25.81 सेकेन्डमा पार गरेका थिए।
10 swimmers entered for heat 2. Fastest in the middle, Alkarimova of Azerbaijan on a 1:02. So you're going to see a big difference already. You're going to see a stronger kick, higher turnover upstroke. Racing away from the start now. Good arrowhead formation. We're entering on a 102.3. And then a little bit further from the golden lanes, entering on the 103s, and then down to 106s and 110s.
So a strong start from the pole position. It's lane 4, lane 0 up at the top, lane 9 closest to us in the 100 freestyle, of course. Semi-finals tonight with the top 16 times from the event going through.
Holding the water well. Good speed from the hands. Leg kick a little bit stronger, giving a bit more to the stroke from the legs. Alkarimova of Azerbaijan involved in a bit of a fight, coming through strongly. Sariyeva of Turkmenistan, and in the touch, not much in it, but it's Alkarimova finishes first. 102.01, a shade faster than her season's best. But it's all going in the right direction.
Yeah, you can see there the far away swimmer just takes that little extra stroke, head up.
Oh, yeah.
I mean, just simple mistakes that I'm sure that if they've been watching